तपाईँहरूलाई पनि भिडियो चाहिँ राम्रो बनाए, भेटहरू कहिले पनि सुक्दैन नि फेरि। पिकनिक खाने भाइजा यसरी आगो फुक्नु चाहिँ लास्टै अनि मिठास कुरा हो। के ढुकेको तिमीले? सेवा साथीहरू नमस्ते, welcome back, welcome again to my new video and vlog। साथीहरू आज फेरि पनि new day new video new vlog लिएर म तपाईँहरूसँग आइसकेको छु। भन्नु बिर्सेँ क्या अलिकति। आज फेरि पनि मेरो अर्को यो नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई भनेर म भन्न चाहन्छु। र आज चाहिँ साथीहरू म दिउँसो भिडियोको स्टार्ट गर्दैछु। 4 बजिसकेको छ। गाेठालामा छौँ हामी अनि गोठालाको पनि आधी आधी चाहिँ भइसकेको छ, त्यही पनि मैले भिडियोको स्टार्ट गर्दैछु। आज यहाँ एकदमै खतरा सोचिरहेको छ। यहाँ पछाडि तपाईँहरूले धारा देख्न सक्नुहुन्छ। म बसेर भिडियो बनाएको चाहिँ खास गरी यो धारा तपाईँहरूलाई देखाउनका लागि हो। यहाँ चाहिँ ढुङ्गाको धारा छ साथीहरू। अनि त्यही पनि हामी चाहिँ गोठाला थियौँ होइन। यहाँ बुन्नु पनि छ, हेलो लाठी छ होइन। अनि पछाडि सानो भाइ तपाईँहरूले देख्दै हुनुहुन्छ चुला बनाउँदैछ। त्यसपछि यहाँ भने म छु साथीहरू। अनि मैले आज के सोचिरहेको छु भने आज भनेको सानो भाइ र बुनुहरूको चाहिँ एक्जामको फाइनल हो, ग्रान्ड फिनाले थियो। आज यिनीहरू फेल भएर आइसकेको छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ मैले के भनेको थिएँ भने के भन्छ एक्जामको फाइनल भएको दिन चाहिँ म पानीपुरी बनाउँछु, त्यसपछि हामी गोठालो लिएर जानुपर्छ अनि मोज गर्नुपर्छ भनेको थिएँ नि त। अनि त्यही बाटो चाहिँ पुरा गर्दैछु मैले। अनि यहाँ पछाडि तपाईँहरूले सानो भाइलाई देखिहाल्नुभयो। सानो भाइ, सानो भाइ, हेलो। हेर्नु यहाँ सानो भाइले के गर्दैछ हेर्नु न। सानै सानैबाट उयो त्यो जात चाहिँ जनाउँछ क्या, हेर्नु न। मतलब कि केटा मान्छे हो नि त। अनि चुला बनाउँदैछ, बुनु चाहिँ हेरिरहेछ। ऊ परतिर सीमाहरू पनि यहाँतिर छ, एदेमाहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। अनि हामी चाहिँ यहाँ यस्तो मोज गर्दैछौँ। मैले के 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 ल्याएको छु त भन्ने कुरा म तपाईँहरूलाई एकपल्ट देखाइदिन्छु होइन। हामी चाहिँ सलघरीमा छौँ साथीहरू। सलघरी हाम्रो सलघरी अहिले सलघरीतिर छ नि त गाई गोरु। यो चाहिँ सलघरीको धारा हो। अनि यो पत्ता चाहिँ हामीले अहिले चाउचाउ खानुको लागि लिएको। अनि यहाँ एउटा थाल लिएको छु। सानो भाइले उसको लागि चाहिँ प्लेट होला नि भन्दै थियो, उसको लागि चाहिँ प्लेट होला नि भन्दै थियो। त्यस्तो होइन, यहाँ चाहिँ पानीपुरी राख्नुलाई। अनि यो यसमा चाहिँ चाउचाउ खाने चाहिँ बटुकै लिएको छु। यहाँ म निकालिहाल्छु नि ल। यता जाता धारातिर हामी काम गर्दैछौँ। अझै नि भने त्यहाँ बसिरहेको छ होइन। यो चाहिँ आगो बाल्न लिएको हो गाइस। यहाँ धेरै राम्रो भएको छैन भने पानी भर्नुलाई। यो पानीपुरीको रस भइहाल्यो साथीहरू। ला आलुमै लागेको छ। यसले के भनेको त यो चाहिँ भनेको
Please repeat.
मै भन्छ यसलाई। त्यहाँ राख्नुपर्छ यता चिसोमा। अनि चाउचाउ
यति जाँडो
पनि छ साथीहरू।
मै
तिनवटा अति यो चाहिँ सलाद बनाउनुपर्छ यसको चाहिँ।
बिचरा त्यहाँदेखि त भगिनै रहेछ।
हेर्नुहुन्छ यो बटुका कडै चाउचाउ।
जाँदा पनि आइयो अहिले त र पनि त त्यसले यत्रो त खानु पाएन नि त।
अनुष्का देख्नु पाएन,
अनि कस्तो देखेन अब।
सँगै गएको तल बाटै बसिन।
त्योसँग जाने होला ऊ पर।
पानीपुरीको मसला हो यो चाहिँ। यस्तो मिठो छैन, तपाईँहरू खानुभयो भने आउनुभयो भने। सानो भाइको चुला देखाइँदैन, नजिक लगेर देखाइँदैन।
चुला रेडी भइसकेको छ साथीहरू।
चुला सानो भाइको चुला भने एकदमै मात्रामा रेडी भइसकेको छ। आज भनेको हाम्रो यहाँ पिकनिक हुँदैछ। यो पिकनिकमा तोड्दा सानो भाइ
अनि यस्तै यहीँ खाने
अलिक यस्तो यस्तो छ, तर पूजामा पहिला यस्तैमा त खान्थ्यौँ हामीले। यो चाहिँ सलादको लागि लिएको छु मैले। यो भनेको त यही भइहाल्यो। यहाँ हेर्नु न, त्यही भएर म धाराकै छेउमा आएको क्या। धाराकै छेउमा भयो भने जति पनि पानी खेलाउनु पाइन्छ नि त होइन। अब के चाहिँ रहेछ त धेरै भन्दै हुनुहुन्छ होला, केही छैन। स्पेसल यही हो। तपाईँहरूलाई पनि रुनु आइसक्यो होला यो देखेर। यसलाई चाहिँ यहाँ यस्तो यस्तो भन्दा पनि यहाँ चाहिँ होला ल। धेरै त्यो पनि दे त, पानीपुरीको झोल पनि दे त। अनि पानीपुरीको झोल पनि यहाँ लाइटर लिएको थियौ? ए ल्याइन छु। ल अब कसकोमा जाने लाइटर लिनु?
छैन मेरोमा छ।
लाइटर ल्याइन छु।
निकाल्छु भनेर सोचिरहेको थिएँ जालु। होइन सानो भाइको त खै दुबी आयो क्या, दुबी आएको निधारमा दुबी आएछ सानो भाइलाई। भाग्यमानी हुन्छ जस्तो छ। छिटो गएर छिटो आइज जल्दी चाहिँ कुद कुद। अब हेर्नु है सानो भाइ यस्तो खतरा कुद्दैन। आमामामामामामा चमेरो जतिकै लु हेर त।
अच्छा।
लु ल ल ल कट्टुम खोल्दैछ। गयो गयो पुगिसक्यो। आमामामामा ला टाउको मात्रै देखिँदैछ। ला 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 टाउको पनि देखिनु छोड्यो। आयो। अनि त्यही हो साथीहरू, एउटा चाहिँ खाँदै गर्नु पर्यो। मैले चाहिँ फुलाएर अघि पनि खाएको नि त, बिहान पनि। अनि यस्तो पिल्सिरहेको अस्ति खासबारी गएको थियौँ कि साथीहरू, साँच्ची भ्लग त बनाएको थिएँ, खासै राम्रो भएन। अनि अलिकति लाग्यो एडिट गर्नु, गरेँ मैले एडिट नै। खासबारी गएको थियौँ अनि तराईतिर जस्तो लाग्यो क्या। अनि मोमो मिठो हुन्छ होला भनेर, इटरीमा त कस्तो मिठो मिठो पाउँछ नि त होला भनेर खाएको त मिठै थिएन। अनि त्यो पनि ल्याउनु बित्तिकै तातो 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 एक गाँस लगाएको त यस्तो पिल्सेर अझै दुखिरहेको छ हौ भन। फेरि सानोमा आइसकेको छ, फेरि कुदेर आइज। सिङ्गापुरे लाउरे लाग्छ। यस यस यस, जल्दी। तरिका फेरि ब्याड लक भइगयो, फेल भइगयो नि एक सेकेन्डले। अनि एक सेकेन्डले फेल भयो भन्दा फेरि आउनु पर्ने भयो नि त। अब अर्कोचोटि भन्दै मैले त
त्यो
ल यहाँ छ हाम्रो माल, यहाँ छ माल गायब।
भरे लास्टमा मार्ने भनेको म यो मलाई पक्का थाहा छ, त्यही भएर उफ्रिनु नफिल्नु है। करेन्ट भए त झन् साह्रो बन्दै नै सक्थेन। यो चाहिँ ठिक छ, तर यो पनि पिरो लाग्छ हौ।
होइन हौ, को फटा बोल्ने? भिडियो चाहिँ राम्रो बनाए भेट्ला, खुट्टा मात्रै नबज त्यहाँ।
खुर्सानी पनि छ।
आया हौ भन सानो भाइले निहुरेको अहिले त
मलाई कराउने
एकैछिनमा पो गएर आएछ सानो भाइ त।
गरी गएको रहेछ। म
हाम्रो त पिकनिक छ, हाम्रो त पिकनिक छ, हाम्रो त पिकनिक छ, पिकनिक खाने भाइ छ।
त 50 रुपियाँ 50 रुपियाँ पैसा लिएर हो।
एकछिनमा आउँदा त हामी त खाइसकिहाल्छौँ यस्तै भनिदिन्छ पहिलातिर। होइन हाम्रो त के आमाहरू बरात गएको छ।
म र भाइ त जान्छ र अबिरल अनि गरिमा उँधो हुन्थ्यो, म र आम्ती भाइ उँभो। हाम्रो
खै हौ चिन्दै छैन हौ।
भाइलाई हाम्रो आमा त उयो के अरे डाँडा स्कुल पो गएको छौ अब
तर भाइले त्यस्तो भने चक्कु दे त।
अनि मैले पनि अनि हाम्रो त डिम गएको छ त, हाम्रो पनि जान्छ नि।
यहीँनिर पूजा गरेर खान्छ भयो, के के लाग्ने छुट्टो गर,
थै थै थै। एउटा साथी अचानकको कुरा म भनिदिन्छु
लाग्नु सक्छ नि त। त्यो
होइन, के हामी चाहिँ उयो माथिको उयोमा उयो खाएको थियौँ कि पिकनिक, सिसम, म, सुमिता अनि गौरव, गरिमा खाएको थियौँ।
म चोर आयो
भरे त हामी चाहिँ सबैजना यता यता खोलातिर मासु अहिले एकछिनमा खाने भनेर एकछिन यता आएर बसिङ बसिङ भरे त माथि गएर मासु हेर्दा त कुकुरले त खाइरे, कुकुरले त
कहिले हौ? थिएन कहिले हौ? कहिले हौ?
अस्ति पोहोर परार भइसक्यो,
र मासु छोडेर गएपछि कुकुरले खाँदैन त।
छोपेन झन् केटाकेटीहरूले त हाम्रो मासु त खाइदिएर।
ल साथीहरू आज मोज गर्ने हो। दे त कुकिएको अर्को पनि दे। खै हौ सानो भाइ लाइटर
त्यो अन्त त्यहीँ छ त त्यो प्लास्टिक
हाम्रो त कि
चोर पाएको छ अरे त साथी,
आओस् है
तर अठाइहाल्यो अरे, अठायो होइन अरे हौ, फेरि छोडी गयो अरे।
मारेर दिनुपर्छ कुकुरलाई। ले नै अलि नजिकमा।
कसले भनेको अठाएन?
ल गाइज यसरी आगो फुक्नु चाहिँ लास्टै सजिलो हुन्छ है। फेरि पहिला यो डढायो, अनि यो डढाएपछि यो चिर्यो, यो चिरेर अगाडि नै राखिहाल्नुपर्छ। त्यहाँबाट स्वाट्ट यो डढेकोमा लायो। तर अहिले चाहिँ ठाउँ चिसो छ है, एकदमै मात्रामा ठाउँ चिसो छ, फेरि बलेन भने म गाल पर्नु सक्छु। तर घाम भएको भए यस्तो दामी देखिन्थ्यो यो एरियाहरू साथीहरू। यिनीहरूले चाहिँ चाउचाउ ढुक्दै ढुक्दै ढुक्दै। के ढुकेको तिमीले?
पानीपुरी
के ढुकेको? पानीपुरीहरू त्यसले।
कहिले खाइ यसको जाँदाखेरि होइन क्या।
किन चाहिँ ढिलो आएको बुनु?
अब हामी भनेको ठ्याक्कै टाइम निस्केपछि मात्रै निस्किनु पर्यो।
ल राम्रो खालको भिडियो बनाए,
आज त हो
एक ठाउँ पछि गएर गफ गर्दै होइन,
भन्नु किन भन्नु यो कुरा
तर तर्नेरी आएको थियो होला नि,
होइन हौ,
के त
होइन। चिट लगेको थिएँ, चिट ठ्याक्क पऱ्यो। अस्तिसम्म कस्तीतिर चाहिँ हुँदैन मलाई हेरेको त ठिक्क परेछ है।
परेको पनि थाहा हुन्छ कि हुँदैन?
मेरो पालो हेरेर टोइलेटमा आएर त्यो अरू नपरेको जतिलाई च्यातेर टोकेर फालिराखेर परेकोलाई चाहिँ
हुन्छ त
लगेर तर एउटा नि हौ, त्यो पनि एउटा छपै पनि पर्नु चाहिँ परेको थियो।
सुन्नु है साथीहरू,
भरे त टोकेर के अरे म त छैन पो होला भनेको त टोकेर त्यतै थिएछ छपै कार्य चाहिँ टोकेर खत्तम।
साडीहरू कस्तो हुँदैछ त्यहाँनिर।
अन्त फेरि
सानो भाइ पानी भरिले
शुभमा मिस परेको थियो। अन्त भरे त
हाम्रोमा जिन्दगीमा फोरेन।
अन्त म त
लगाइ, पानीले न पहिला पखाल्नु पर्छ।
त्यहाँ फोरी थियो।
कम्ती त ढुकढुक भएन त म त, मेरो त मुटु नै फुटेको जस्तो ढोक ढोक।
चक्कुले घोप्छु है, छिटोले पानी।
कम्ती साह्रो होइन,
यहाँमा यस्तो राम्री भइरहेको छु। दुई चुल्ठी बाटेको केटाले
साह्रो
यसले पानी लिएको ढङ्ग त अब कति कालो हो भाइको हात त फेरि। ल एक बटुकाले यो चाहिँ पखाल्नुलाई छैन हौ, कालो पनि छ भने तर म हाम्रो कराई चाहिँ कालो छ, कालो होइन यस्तै हो, आगोमा पकाउने चिज यस्तो त हुन्छ त।
यसले लड्छ है यो।
खोप्ला
यो चाहिँ झिक्न त्यसले अठाएकै छैन अहिले।
हामी त सबैजना
झिक्न लु
यो डिस्टर्ब गरेको यो अब चाहिँ बस्यो नि।
तथा आमा लाउने ल
भाइले
नगरे
भाइ त्यो अलिकति ब्याक त।
त अलिकति खाउँ ल, कि धेरै खानु।
तिनटालाई म एउटालाई यतिले त खाइला खान्छु।
छ्या ऊ के के पचिसक्यो,
यसले छोप्ने भाइ।
कालो भयो।
ए मुला ए म यो
यहाँ पानी रहेको छ।
सलाद अरे नि
यस्तो दुःख गर्नुपर्छ साथीहरू। यो बिचरा यो पनि सबै खियो लागिसकेछ। अस्ति एउटा किन ल्याउनु पर्यो भनेको थिएँ, के भयो भयो बिर्सेछु। जोगमुनि गएको बेला जोगमुनि गएको सस्तो पर्थ्यो होला कहिले त। ए यो धुन आलु धोएर खुर्की त यो सलाद बनाउनु पर्छ।
त्यो अनि त एकजना भए त उब्रिनु पर्दैन।
यो धोएर खुर्की त्यहाँ त्यो बनिँदैछ। एन्ड then panipuri बनिसकेको छ, खानुपर्छ हामी। चाहिँ कसले हो? कसको दाजु? को जम्बिका भने?
जस्तै लाग्यो हाम्रो दादाको साथी थियो त यहाँ।
जम्बिकाको दाजुले यस्तो भन्नुभयो अरे। जुमान जुमान बुबुले होइन, तिमी त भ्लग बनाउनु साह्रै अल्छाउँछौ भन्नुभयो अरे केत्रा गाउँको मान्छेले बुलुलाई हो।
हो
अल्छेनी त छ त यो माको अल्छेनी पनि खै अल्छेनी पो छ त।
म त भोलि त एकदमै बिहान उठेर
त्यो के अरे सानो भाइले उ त्यो लगाएको थियो भन्दै थियो। सानो भाइ यस्तो फुर्ती गर्छ खानुको लागि त के साथीहरू, हाम्रो घरकोहरू त यस्तो फुर्ती पो गर्छ त खानुको लागि त।
भाइ के लगाएको खोलामा? के को लगाउँछ?
जीवन अङ्कलले अनि माछाको चारो ए उयो लगायो भन्दैछ।
ए आज होइन अस्ति हो। र त पौडी खेलेको त अस्ति क्या गरिमाको पनि त्यस्तै भइरहेको
हेर्नु न साथीहरू, ल्याउनु चाहिँ करेन्ट नै ल्याउनु मन थियो कि, तर करेन्ट फेरि हिजो बेलुकी नै खाएको नि त, अनि फेरि अचेल धेरै खाएर पनि होला कस्तो पेट पोल्छ तोरे खोर्सानी खाँदा नि। अनि रातैभरि भुँडी पोलेर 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 अनि त्यही भएर अहिले चाहिँ प्रिमियम नै लिएको,
उयो 30 त ल्याउनु नि।
प्रिमियम नै ल्याएँ मैले तिनटै प्रिमियम ल्याएँ। यहाँ सानो सानो भाइ यहाँ हेर्नु है मेहनत गर्दैछ खानुको लागि त। हाम्रो घरमा कोहरू त यस्तो पो गर्छ त।
भाइ यता हो।
के गरेको सानो भाइ? मलाई चाहिँ थाहै थिएन अरे तैँले के गरेको, के गरेको सानो भाइ? अमै ढुसुङ भयो अरे यहाँ चाहिँ। यहीँ धारा पनि छ। यो धारा चाहिँ हामीले, यो धारा चाहिँ नि साथीहरू कहिले पनि सुक्दैन नि फेरि। यो चैत महिना हो अहिले, थाहा छ तपाईँहरूलाई। यो ढुङ्गा छ हेर्नु त्यहाँ, यो उँभो सिलिपत्थर, सिलिपत्थर छ यहाँदेखि उँभो। अनि यस्तो खरेडीमा पनि यो कहिले पनि सुक्दैन, अरू सबै ठाउँको पानी सुक्दा पनि यो कहिले पनि सुक्दैन। सो यो एकदमै खतरा पानी
खतरा जाडो छ भने नि जाडो महिनामा त एकदमै खतरा तातो पानी पो छ।
खतरा। फेरि यो यस्तो अचम्मको छ नि साथीहरू, यो के भन्छ, जति जाडो उति तातो हुन्छ क्या,
जति गर्मी त्यति
जति गर्मी उति चिसो हुन्छ। यो अहिले हल्का चिसो छ, पछि धान रोप्दाखेरि यस्तो चिसो हुँदैन फेरि। अनि माके गते यस्तो तातो हुँदैन जाडो महिनामा फेरि। अनि मकर नुहाउनु भन्छ कि गाउँकोहरू प्रायः सबै यहीँ आउँछ मकर नुहाउनु चाहिँ। म चाहिँ खासै अघिल्लै दिन नुहाउँछु, जाडो धेरै हुन्छ नि त। मलाई त अरू मान्छेलाई भन्दा पनि जाडो चाहिँ धेरै लाग्छ, म चाहिँ अघिल्लै दिन। अनि त्यही भएर
आफ्नो सफा माथि के भन्छ नि अरू मान्छेलाई चाहिँ हुँदैन क्या त जाडो। म पनि त आएको थिएँ तर म त यस्तो चाहिँ हामी पहिले गएको नि त
अब के गर्नु होइन, पिकनिकहरू भनेको यस्तै हो, मोज भइरहेछ। सानो भाइ भयो हेर्नु न माथि जाँदैछ। यसलाई चाहिँ आगोले पनि पोल्दैन कि,
कति तातो भएर।
उतारै लुकेले उतार्छस्। यहाँ केराको पात पनि पो लिएको छु त, यो पनि बनाउनु पर्ने। ल अब हामी यो राख्ने बनाउँछौँ, त्यसपछि उम्चाउँछौँ गाइजहरू।
मैले कति दुःख गर्नुपर्छ बस्नु।
तिम्रो भाइले त मलाई यस्तो भन्यो भन्छ होला नि। म चाहिँ क्यामेराको पछाडि छु गाइज। अनि यो चाहिँ गाजर देखाउँदैछु। अब यतापट्टि खाएँ। तपाईँहरूले सुन्नुभयो होला, सानो भाइ हाँस्दै क्या, हाँस उठ्दै कट्टु लगाइहालेर। फोहोरी फोहोरी पनि लाग्दैछ। हेर त त्यहाँ म देखिएँ कि देखिनँ
प्रशस्त
स्पष्ट। यो तल देखिन्छ कि देखिँदैन?
प्रशस्त। आहा
देखिँदैन, कस्तो देखिँदैन त? अब देखियो।
राइट, अब चाहिँ देखियो। साह्रो अग्लो भएर नदेखेको होला।
निकाल त साउको भाग लगाएको त बाहिरैबाट बना
कसरी पो निकाल्छ यो?
नै हेर कहिले नै।
चलत हो साथी हो।
खाने बेलामा को आयो? सबैले हेर्दैछ।
कता हो भनेर हेर्छु फेरि कोही छैन।
खाने बेलामा को आयो? चाउचाउ भाग लाउँदैछ साथीहरू, गली पनि सकिसक्छ। केही नकराई भाग लाउनु होला, के गराउनु त? बोल्नु पनि कति बोल्नु नि साथीहरू, केही नबोलिकन भिडियो बनाउनु होला अबदेखि त। जे गर्दा नि भ्युज नआउने भयो कि साथीहरू। अनि मैले चाहिँ सोचिरहेको छु अब ठिक उल्टो गर्नु पऱ्यो भनेर। अब बोलेर भ्लग त सबैले बनाइरहेको हुन्छ होइन, म चाहिँ ठिक उल्टो नबोली बनाउनु पऱ्यो।
ए अनि मसला चाहिँ यहीँ छ त।
सुरु गरेर परेर बसिरहनु पऱ्यो। तिनवटा देखा न यहाँ, सानो भाइ चाहिँ कराई चाट्दैछ।
मसलै
ए
के बौलाउने छ हौ?
म चाहिँ बौलाएछ। ल आसपास कदम लास ल्याउ लड्की मारौँ सब। यहाँ म सलाद राख्न चाहन्छु गाइस। सलाद राख्नु लागि यहाँ खिच्नु पर्ने हुन्छ, तर के खिच्नु? सलाद मिलाऊँ त। सलाद को पनि उनी डोको डोको हुन्छ नि त, अनि वास्ता हुँदैन नि त, अनि किन्नै पो खोज्दैन त। अनि मैले किन भने पनि हाँसी मात्रै छ त, के गरिन्छ यो चाहिँ काँक्रा किनेर भन्दै। अब जान्न छैन के गर्नु। ल सबै कुरा निकालिवरी हामी बस्नु सोचिरहेको छौँ। धनियाँ के हो के गर्नु अब। सानो भाइहरू चाहिँ थुक मिलाएको मिलाएकै छ, थुक मिलाएको मिलाएकै छ अहिले साथीहरू। हेर्दै थुक मिलाउँदै भइसक्यो बिचरा। मिलासी मिलान भन्छ नढाँटी, भन्छ नढाँटी मिलायो। ल
म त नालो भन्दै थिएँ जाने जाने यस्तो मात्र खानु कम कम गुलियो हुन्छ त।
खामा त भाइ, मैले यो बिहानै फुलाएको, बिहान फुलाएर नि मैले घरमा नै खाएर डोकोकै पिल्सिसक्यो। गाइस एउटा फोटो खिच्नु म त साथी यस्तो गरेर थम्बनेलको लागि। गाइस ल गाइस, ए जाँडहरू ल्याउन हौ साथी, कस्तो यार बिर्सिहालेको मुख्य मुख्य कुराहरू। ल राख्छ अब यहाँ जाँड राख्ने उयो चाहिँ ल्याउनु बिर्सेछु नि हौ साथीहरू, के गर्नु र,
जहाँ खाने चाहिँ भुलिएछ, चाउचाउमै चाउचाउको मसलामा खानु होला, चाउचाउको प्याकेटमा खानु होला सारेर।
जाँड खाने चाहिँ भुलिएछ। चाउचाउको प्याकेटमै खानु ल त चाहिँ, तर हुन्छ त्यहीँ पनि। यो चाहिँ अनि मिठास कुरा हो, पानीपुरीको मसला हो। लु बस त्यहाँ, बस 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 रे बसन्धरा बहिनी, खेली खेली बसी जाउँ न, यस्तो कुराहरू छ।
हो
ल गाइस, ल आफ्नो आफ्नो लैजा न। अब के गर्नु साथीहरू,
ए के गर्नु हौ, नखानु भनेको खानु पर्यो।
के गर्नु? लु खाइ, लु खाइ हेर त कस्तो लाग्छ। स्टार्टिङ चाह त हेर न राजाको अरे सानो भाइ। अब भोलि पर्सि सानो भाइको तरुनीले पनि भिडियो हेर्छ नि, तपाईँ त ढल्यो होइन। सानो भाइको तरुनीको कुरा गर्दा गर्दै ढल्यो यार, गाछ लगाएकै देखाउनु पाइनँ नि। ल योसम्म त यो त त्यतै हो राख्नुपर्ने भनेकै। सेकेन्ड ल अब म थर्ड चाहिँ म पनि ल। तर यो चाउचाउ त के गर्नु अब, करेन्ट खाने त्योमा त मिठै हुँदैन। पहिला करेन्ट नआउँदा त यो पनि मिठो हुन्थ्यो, अब त्यो करेन्ट आएपछि त बानी भएछ कि। लु के खालको हौ,
मुलाको चाना खाँदैछु है साथी हो,
के खाँदैछु अरे?
मुलाको चाना।
सलाद भन्न आउँछ, मुलाको चाना भन्यो।
गाउँघरमा भनिने त मुलाको चाना खाँदैन।
जाने अघि घाम लाग्दा आएन यिनीहरू, पर्खिँदा पर्खिँदा यो बुनु त झन् कम्ता ढिलो आएन, ऱ्याम्काइदिनु पऱ्यो भन्दै थिएँ। त्यो सबै आइसक्यो। ल हेर त, हेर त सानो भाइले
अब देखान अहिले सरले फेरि
के गर्छ त, सर त खान्छ, सर त खान्छ। ल यस्तो ठाउँमा बसेर हाम्रो चाहिँ पिकनिक हुँदैछ गाइसहरू। एकपल्ट यो भन,
उँधो नखाने।
यो भन न एकपल्ट, यो फेरि यो।
यो पिकनिक
ल अब चाहिँ राखेर म पनि खान्छु ल, यिनीहरूले फेरि सकिहाल्नु सक्छ कि। बुनुले हुन्छ हौ भन्दैछ, म चाहिँ देखिने गरी भिडियो बनाउनु हुँदैछ कि, उसलाई चाहिँ खानु पायो भने भइजान्छ। खानु पायो लाटा रमायो भन्ने एउटा भनाइ छ नि, हो बुनु हो त्यो चाहिँ। कस्तो नअल्झिएको हौ, मलाई गिफ्ट गरिदिनु न एउटा ट्राइपोड। साथीहरू युकेतिर अमेरिकातिर हुनेहरूलाई।
सस्तो होइन नि हामीले यहाँ कति दुःख गरेर बनाउँछौँ भिडियो भाइ।
यताउता होइन।
यो चाहिँ धारा चाहिँ झरिरहेको छ है, तेरेरे तेरेरे गर्दै।
निउमा पो ल्याप ल्याप चाटेर दियो न। स्कुलमा त यस्तो त कति मान्छे लाग्छ, कति खानु अगाउँछु कि अगाउँदिनँ है त गाइस,
ल त
म पनि त गाइस।
यो गाँजा खाइहाल्छ त।
खाइहाल्नु भयो, नखानु त मान्छे।
पुग्छ है, धेर कराउनु मात्रै नहेर। लगा लुगास। कस्तो लाग्यो? पानीपुरीले कहिले अगाउँदैन अरे यो साथीहरू। ऊ अर्कोलाई सिकानै सिकान भइसक्यो। अनि झोलमा त यस्तो साह्रो खोर्सानी छ झोलमा त। म केही बोल्नु नसक्ने अवस्थामा छु, त्यही भएर म नबोलिकन भिडियो बनाउँदैछु। तपाईँहरूले सुन्नु होला। ऊ सानो भाइले के विधि अचार हालेको हो भुँडी पोल्नुलाई अहिले? लायम योभन्दा यही मिठो भन्छ सानो भाइले, योभन्दा त यही मिठो भन्छ। खाना लु। चानु ए म पनि चानु ल, म खान्छु।
पानीपुरी एकताल चाहिँ फुकै खाइदिनु पर्यो।
नखान फुकै फुकै मिठो हुन्छ हौ त। हाम्रो यस्तो मिठो कुरा ढल्छ यार। सबसे ठुलो खानु पऱ्यो मलाई।
Happy birthday to you.
यहाँ यस्तो यो यता पनि दिए न, यो बुनु त भिडियै बनाउनु जान्दैन हौ, के कराएको मेरो यस्तो रातो छ नि, भरे भुँडी दुख्छ है।
त्यसै साथी हो, छेरिहाल्छ नि।
हिजो राति जति सुत्छु, अस्ति हेरेको भूत फिल्म याद आएर हो।
निकै डर लागेको छ अन्त सुलुक्क आउँदो रहेछ है, निन्द्रै लागेन हौ भन्दै।
अस्ति पनि त त्यही सम्झेर त तल ताकेको। फेरि देमाहरू पर बिचको कोठामा रहेछ, भाइ पनि पो रहेनछ। भाइ मलाई पनि एउटा पानीपुरी पास गर भाइ, then.
दुधै बाँकी चाहिँ थकिगएको।
कसको गोरु ल भाइ मसी फेकाइदियो कस्तो। हामी नखाइ बसेको छौँ।
अर्को ल आएर पनि मलाई मतलब छैन।
सोयाबिनले उनीहरूले चाहिँ खाइसक्यो भनेर लड्दै आउँछ होला। लग न यत्रो म चाहिँ बुढी मात्रै खान्छ। लु लुकाएको त बाटो खानु भएको।
गाई गोरु बान्नुपर्छ होला अहिले।
हाम्रो गगन पनि यस्तै गर्थ्यो, यहाँ यस्तरी लगाइहाल्थ्यो अनि फोटो खिच्थ्यो। के साह्रो मनपर्छ केटा मान्छेहरूलाई यो केटी सानो भाइको यो। ए दुइटा भएछ नखाए त अब त्यो एउटा म खान्छु ल क्या।
भाइले लगेर गएको थिएन। ओए भाइ आयो, सोनिका र उयो।
झार्दैन झार्दैन। अब दुईजना आयो, यो एउटा पानीपुरी के गर्नु? यहाँले साला उसले पो लगाइहाल्छ ल मसाला।
आ हेर न, मलाई पनि दिएन। न न न, खाइहाल्नु त त्यसो तर
कहाँ गएको तिम्रो ओइ? अनि गोरु मकै बारमा बसिसक्यो। ए गोठाला गरेको अलिक छिटो आएको भए खानु पाउँथ्यो यो पनि। नगर्ने अब यो बेलुका भातसँग खानुपर्छ।
अलिकति खाएको त त्यो तर साह्रो पिरो भयो।
ठिक छ सानो भाइ। जाँड त डल्लै उफ्रियो। तिन भागमा एक भाग चाहिँ खाएछु कि यो धर्कोसम्म एक भाग, यहाँबाट एक भाग, यहाँबाट एक भाग, तिन भागमा एक भाग खाएछौँ। खाने आज के भयो?
म चाहिँ पुग्यो, अब चाहिँ जे पनि दिए पनि पुग्यो।
पुग्यो। ल ल पानीपुरी डल्लै उफ्रियो साथीहरू, यति डल्लै उफ्रियो नि हौ।
पानीपुरी चाहिँ घरमा छ छैन,
यो चाहिँ झोल फ्याँकिदिउँ, यो चाहिँ फ्याँकिदिउँ, हाम्रो जुठो भइगयो।
घरमा छ छैन।
फुलाउनु चाहिँ छ।
भोलि ए भोलि त हामी त भेट्छ त। भोलि फेरि आउनु छ एउटा भ्लग।
भोलि फेरि एउटा भ्लग आउँदैछ, म युमजोङ गएँ भने।
जाने मम्मीले भनेको तिनजना जाने अरे। म पनि जान चाहन्छु किनकि भरे रातभरि घन्टा मम्मी बस्छ, कसो बस्छास बस्नुहुन्छ।
थोरै
ओ साँच्चै पर्सि जाने खेताला गइदिनु उमेर।
भएन पो त भिडियो,
यहाँ पनि मेरो एउटा
अहिलेसम्म भिडियो भएन। ताला छिटो छिटो सबै सामान ताला लगाएर आऊ यता। यस साथीहरू, आज त एउटा भिडियो हाल्नुपर्ने छ भरे बेलुकी गएर। यो चाहिँ भोलि पर्सि, भोलि मात्रै आउनु सक्छ, भोलिमा आउँदैन। भोलि इन्चङ गयो भने एडिट गर्नै पाउँदिनँ, पर्सि मात्रै आउँछ यो चाहिँ। भन त स्टिक चाहिँ किन लगाउनु फेरि? दे नै तनाकेलाई पौलाउँछ हौ, भुँडी नै फुल्यो हौ। पानीपुरीको झोलले चाहिँ साह्रो भुँडी फुलिन्छ, खानु चाहिँ के पनि हुँदैन, भुँडी नै फुलिन्छ। गाई गोरुहरू कता कता ए को कसको खाइदियो कि बा। हाम्रो यस्तो छ गाई, रमाइलो होइन, तर के गर्नु। सानो भाइ रमाउँदै छैन, खानु पायो लाठा रमायो भनेको यिनीहरू हो, रमाउँदैछ। अरू बेला यी परेर मर्नु आँटेको स्याल जस्तो हुँदै बस्छ कि अरू बेला। के गर्दिन अरे भन त, भन्न छिटो।
लाइक
लाइक सब्सक्राइब र
अँ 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 अँ
फुल भिडियो हेरिदिनु अनि
कमेन्ट।
अँ मैले त्यत्रो तिमीहरूलाई कतिको खुवाएँ।
एकदमै राम्रो।
चाउचाउ खुवाएँ, पानीपुरी जाँड खुवाएँ, पानीपुरीको रसमा कति पैसा गयो कुन हो। ल गाइस अब भने यस्तै छ। अब यहाँ हामी नहल्लिकन बस्छौँ, नकरिकन। ओ यहाँ त तिमीहरूको होइन सबै, खोइ हाम्रो चाहिँ सानो भाइले अहिले भेट्छ चाहिँ मेरो हातको दना। ल यस्तो रमाइलो हुन्छ।
बाख्रा पनि आइएछ।
छोडा यहाँ फुल देखेर आएको म चाहिँ खासमा। लालु पाते फुलमा टिपी सिरैमा सिउरेको हो रेशम, सिरैमा सिउरेको, पिरतीले तान्यो र पो यो मन निहुरेको, कसम यो मन निहुरेको।
ऊ पर छ।
यस्तो राम्रो फुल्छ यो लालु पातेले त, यो हाकैभरि फल फुल्छ अनि यस्तो राम्रो देखिँदैन।
कति बज्यो?
अहिले चाहिँ भने सुकेको छ। यो चाहिँ हाम्रो सलगारी हो साथीहरू, हाम्रो यहाँ कटेर थियो, कटेर भत्क्यो। इन्दी हेर्न लड्दैछ अहिले यहाँदेखि झरी जाने जानुभएको फेरि।
अनि यहाँ बाख्रा फकाउनु पर्ने अहिले नै।
अनि यो चाहिँ भनेको गोलन्दार, यो भनेको मेरो हात यस्तो छ, काटिएको छ।
ओ लाइटर ओइ ओइ ओ लाइटर सानिला
लाइटर थाहा छैन मलाई, तेरो लाइटर हराएछ भाइ। अनि यहाँ साइलीहरूले घर बनाउँदैछ। अनि यो भनेको बगलीहरूको पिपल। अनि यो हाम्रो खेत। अनि यहाँ छ हाम्रो कटेरा, यहाँ पहिलाको अब अर्को कटेरा थियो भत्क्यो यो। अनि यो पारी भनेको यता भनेको भोजपुर भइहाल्यो। बिचमा सङ्खुवा छ, यो सल्लेरी, यो गोलन्दार, यसलाई भन्छ हिके डाँडा। यो आसनहरूको घर, यहाँ छ नैटे डाँडा। अनि यतातिर केटाकेटीहरू छ। यो उँभो हाम्रो घर। यहाँ छु म।
केटाकेटी भएर दियो।
खुट्टा यस्तो राम्रो थियो, यस्तैले खाएँ मैले।
यो झन् दाजुको त कति राम्रो।
दाजुको त अनि दाजु चाहिँ हो नि, त्यस्तै हो नि दाजु त। यहाँबाट उँधो कति भिड छ तपाईँहरू देख्न पनि सक्नुहुन्छ।
खल्ला छ।
कम त भिड छैन। बुढो जाए गाईगोरु हेरीले है।
भोलि पनि
त्यो हाम्रो होइन त्यो लड्ने।
कहाँ हौ लड्छ?
यसो कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु। अहिले त बुनु तिनजनाले गरौँ, 1 2 3। कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु।
कट्टा हानिदिन्छु म, कट्टा हानिदिन्छु।
ए कट्टा होइन अहिले त के पो त्यस्तो कि उयो काली गाई हाम्रो होइन।
होइन है, त्यो त उयो सिसामाको कालो
उता छ जस्तै कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु।
बगलीकोमा पस्ला। ल अब यस्तै साथीहरू, अब यहाँ भनेको हामी रमाइलो गर्छौँ, एकछिन बस्छौँ। अनि
कति बज्यो? 2 बजी जानु पर्ने चिकचिकमा डाउनु
दो भने गयो।
गइस चेकचेकमा
गइन जाँट लिया मोडा गएको यस्तो
चेकचेकमा डाक्नु गइस। आया हेर मलाई यसले टेकेको अलक्षिण।
2 बजी गयो अनि पा बाल्दै पा बाल्दै आउने।
यहाँ सुत्न,
अब नपत्ताउनेलाई के गर्नु है भन?
यहाँ सुतेर भन्न कसरी बाल्ने अरे पा, यस्तो अरे साथी।
अब कसरी यसरी टोल्ने पाल्छ नै।
धो भन गएर चेकचेकमा राख्ने अरे, अनि पा बाल्दै पा बाल्दै आउने अरे।
ये
ए आज अलिक छिटो बाँधेर घर गएर म र गरिमा पनि पुतर जाने हौ।
मेरो कान टुई टुई बज्यो चेकचेकमा।
हामीले डाकेकोमा डाको बुनु भएको आउँछ।
भएको आउँछ।
ओइ कस्तो यत्रै उमेरमा यसलाई दुबी आएको छ्या, त्यो पनि निधारमा।
के यहाँ आउनु पर्ने
अब हेर्नु न साथीहरू, अघि चाउचाउ नखाइन्जेलसम्म न्याउ न्याउ बोल्दै थियो कि अब चाउचाउ खाइसक्यो नि त, अन्त के यहाँ आउनु पर्ने त भन्दैछ।
बनायो अहिले चाहिँ फेरि
कहिले पाँदै नहुने कुरा गर्छस्, पात्नु पऱ्यो, मलाई गाल पार्नु खोज्छ यार।
पाल्यो।
तपाईँहरूले त सबैजना अहिले कति धेरै पाच्छा त साथीहरू।
अनि त्यसो त हक्छु पनि नि त, तपाईँहरूले थाहा नपाई पात्छ अरे, हक्छु पनि नि त, त्यसो भए त हक्दिनँ त, छेर्छु पनि कोही कोही बेला।
त्यो हाँग्छ भने मुख छ पनि त।
भिडियो काटिहाल्छ भाइ, यसलाई जान्छ त्यसो
कट्टा हानिदिन्छु।
यहाँ सुत भाइ।
काटेर।
अब यहाँ अलि यता आएर सुत्नु, यहाँ सुत्नु। यो टाइममा चाहिँ चेकचेकमा डाक्ने सिजन छ नि त साथीहरू, अनि यिनीहरू चेकचेकमा डाक्छ, ल्याउँछ, पकाएर खान्छ किरा।
हिजो के साथीहरू तपाईँहरूलाई एउटा कुरा सुन म भन्छु।
अनि
हाम्रो चाहिँ निशाले चाहिँ 11 लेख होइन, मैले चाहिँ 8वटा लेखेँ।
के भयो त त्यस्तै त, मैले पकाएर खाइदिएँ बिहान, हेरेको सबै मरेछ अनि खाइदिएँ पकाएर मैले।
एउटा चाख्नु पाएँ हिजो राति, त्यो पनि भाइको। अबदेखि चाहिँ गरिमालाई दिनु पऱ्यो, अनि गरिमालाई मार न।
सानो भैया तरुनी सम्झिँदैछ। ए निलैलाई आजसम्म त हेर्नु पाउँथेँ, अब त कहिले हेर्नु पाउने हो भन्दै तरुनी सम्झिँदैछ सानो भाइले साथीहरू, होइन?
यतिखेर
सम्झिन्छ।
अनि नराटी भन्दा के सम्झेको थिइस्?
के सम्झिने या यसो जाँदैछु होइन।
अनि यस्तो गर्दैथिस् त, हेर न यस्तो गरेर।
गर्दै थिएँ त्यो त सम्झेकै सम्झेँ। नडाट नडाट
मैले नुङ्गी बनाउँदैछु।
नडाट। सो गाइज, अब भने हामी गाई गोरु बाँध्न थालिसकेको छौँ। यहाँ मैले तल तलबाट गाई गोरु बटुलेर ल्याइसकेँ, तल तलबाट गाई गोरु बाख्रा बटुलेर ल्याइसकेँ। अनि बुनु भने अहिलेसम्म सुतिरहेको,
यसको उल्टो साथीहरू
ढुङ्गामा बुनु भने सुतिरह्यो। मैले तल तलतिरबाट गाई गोरु बटुलेर ल्याइसकेँ। हाम्रो यहाँ गाई गोरु यसरी बाँध्छौँ साथीहरू। अहिले भनेको चाहिँ यो के भन्छ, चैतको महिनामा चाहिँ अब बर्खामा हुन्छ नि, धान रोप्नुको लागिमा चाहिँ धानको बिउ रोप्नुको लागि बियडहरू यसरी मोलिन्छ साथीहरू, मलिन्छ, मलेको भन्छ यसलाई चाहिँ। यसरी गाई गोरु बाँध्यो बाँध्यो 2 दिन 3 दिन, अनि फेरि अलि उता सार्यो, फेरि अलि उता, तल्लो गएर सार्यो, फेरि तल्लो गएर सार्यो, फेरि तल्लो गएर सार्यो होइन। अहिले बाँध्यो। अब त यो यस्तो उरास लाग्दछ नि त साथीहरू, अनि यहाँ त घाँस केही पनि हुँदैन होइन, अनि जति चरे पनि घाँसै त हुँदैन, अब यस्तो त हुन्छ। अनि यस्तोमा बिचराहरू के चरोस् भन्नु त। अनि त्यसपछि बेलुकी घाँस दियो, अनि फेरि बिहान बिहान उठ्नु बित्तिकै आयो, एकजनाको काम नै गाई गोरु घाँस हाल्नुहुन्छ, अनि घाँस हाल्यो, त्यहाँबाट 12 बजीतिर खोल्यो, अनि बेलुकी फेरि घाँस दियो, बान्यो, हुन्छ साथीहरू। तर आज चाहिँ भने हाम्रो चाहिँ ड्याडीले घाँस ल्याउनु हुन्थ्यो नि त, अनि ड्याडी चाहिँ आज त काम गर्न जानुभएको छ। सो गाइज, घाँस पनि छैन आज चाहिँ, किनभने अब जङ्गल जाँदा त घाँस त ल्याइन्थ्यो होला, म चाहिँ गइनँ होइन। अनि रुखमा चढ्नु चाहिँ म चाहिँ सक्दिनँ गाइज, साइली मात्रै रुखमा चढ्ने यसरी यो बर्डरहरू त्यसले आफै झार्छ, राक्षसनीले त्यो त यत्रो सालमा पनि चढिजान्छ। ड्याडीले यहाँ नि काम गर्दैछ, काठ काट्दैछ, वैँ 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 पार्दैछ, यहाँ बुन्दैछ, ए छिटो ले लु। अनि साथीहरू त्यही हो पुरा हाम्रो काली गाई, यही हो काली गाई, यस्तो सुबानी छ काली। हाम्रो गाई बुढी भयो साथीहरू, अस्ति भिडियो स्टार्ट गरिन्जेलसम्म अलिक तरुनी थियो नि त, बुढी भइसक्यो। कुन हान्ने यो के हो? यो गोरु हान्ने गोरु हो अरे। अस्ति मलाई आउँदा हान्नु खोज्यो सुरु दिनमा त, म त नयाँ देखेर होला भने होइन पो रहेछ।
लाग्दै पनि पार्छ नि त,
ल त्यस्तो साथीहरू, मैले गाई गोरु सबै बाँधिसकेँ तल तलबाट बटुलेर। बुनु चाहिँ अहिलेसम्म सुत्यो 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 ढुङ्गामा। पिकनिक धेरै खाएछ साथीहरू।
त्यही भएर निन्द्रा लाग्यो। माकुरा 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 त्यसतिर माथितिर
ठुलो कि सानो? यो माकुरा भनेपछि चाहिँ मलाई यस्तो डर लाग्छ फेरि। एकचोटि कानमै पसेको छ, यत्रबाटै पसिगएछ। यो कटेर थियो नि त हाम्रो,
निकालिस्।
खै निस्क्यो होला। यो कटेर थियो हाम्रो बर्खाको बेलामा हो। अनि बिसाइसकेर मेलोमा जाने बेला भएको थियो। त्यसपछि अनि यस्तो के भन्छ बोटाङ टाउकोमा बेरेको थियो, फक्क बोटाङमा थियो त पस्यो। हे झन् भित्र पस्छ झन् दुख्छ, झन् भित्र पस्छ झन् दुख्छ। मम्मीले पो यस्तो पारेर तेल लगाइदिएको थियो, भरे त माकुरा पो फुत्त निस्क्यो। के गरिबस्छस् अब? ल हाम्रो बाख्रा हेर्नु न, देख्नुभयो नि तपाईँहरूले। अब भने गाई गोरु बाख्रा बाँधिसक्यौँ साथीहरू, अब घर जानुपर्ने हुन्छ हामी। अनि घर गएर चाहिँ मम्मीले भात पकाएकै हुँदैन घर जाँदाखेरि, अनि गएर फेरि जहिले बेलुकी भात पकाउनु पर्छ। त्यही भएर मलाई त
जाहेर त म त चेक चेकमा जाने खान्छु नि।
चाला चेकचेकमा डाक्नु हुँदैन भन्दैछु, पाप गर्दैछ यसले। त्यही भएर म चाहिँ अब टाप्सिङ ठोकिदिनु पऱ्यो, उमेर पनि पुगिसक्यो भन्दैछु कि, तर अलिक ह्यान्डसम ह्यान्डसम मान्छेहरू भेटेको छुइनँ र मात्रै हो भनेर त भन्दिनँ होइन। ल साथीहरू, अब भने म घर जान्छु, घर गएर भात पकाउनु पर्ने हुन्छ। हुन्छ साथीहरू, आजको भिडियोलाई यहीँनिर मैले एन्ड गरिदिन्छु। एन्ड अब त्यत्रो भारी त मैले पो बोक्नु पर्ने। Bye bye.